पहिलो कुरो यो सूचना प्रविधि विभागसँग सम्बन्धित कुरा गर्नुभएको थियो होइन। यो कार्यविधान नियमावलीको बारेमा त मैले धेरै भनिनँ, किनभने कार्यविधान नियमावली अब नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भइसकेपछि जे स्वीकृत हुन्छ कार्यान्वयन गर्ने कुरा भयो, सकिने हाल्यो। अब अहिले हाम्रो सूचना प्रविधि विभागलाई हिजोको सूचना प्रविधि विभाग अहिले सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयको रूपमा चाहिँ रूपान्तरण हुँदैछ। आज मात्रै त्यो यसको प्रक्रिया के हुन्छ भने सरकारले पहिला यसको ओएनएम गर्छ होइन। ओएनएम सम्पन्न पहिल्यै भइसक्यो। त्यो ओएनएम सम्पन्न भइसकेपछि त्यसको स्वीकृत भइसकेपछि क्याबिनेटबाट स्वीकृत भइसकेपछि त्यसलाई चाहिँ हामीले त्यहाँ त निजामती सेवाका कर्मचारीहरू हुनुहुन्छ र निजामती सेवाका कर्मचारीहरूको भनौँ न त्यो सङ्गठन सुरुवात गर्नुभन्दा पहिला र निजामती किताबखानामा त्यो पद दर्ता गर्नुपर्ने हुन्छ र आज मात्रै त्यो पद दर्ताको काम पनि सकियो होइन। अब त्यो फेरि अलिकति माइन्युटली गर्नुपर्ने काम भएको कारणले गर्दाखेरि अब अलिकति ढिला त भयो होइन, करिब करिब एक महिना जति भनौँ न ढिला चाहिँ भयो। तर हामी अब आज पददर्ताको काम सबै सकिसकेको छ। अबको हप्ता भनौँ न आगामी हप्ताको सुरुवातदेखि नै भदौ १ देखि नै त्यो कार्यालय पूर्ण रूपमा सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयको रूपमा चाहिँ रूपान्तरण भएर काम सुरु गर्छ। अहिले मैले हजुरलाई भने। अर्को अब यो कार्यदलहरू बने विभिन्न ठाउँमा चाहिँ हामीले कार्यदल बनाइयो, निर्देशन दियो भन्ने मात्रै कुरा भयो। यसको अनुगमन कसरी हुन्छ भन्ने कुरा हो। यो चाहिँ अब खास गरी हामीले अब हाम्रो संयोजकत्वमा भएको कार्यदल छ भने त्यसको नियमित रूपमा हामीले यहीँबाटै डाइरेक्ट अनुगमन गर्ने भयौँ, हामी आफैलाई थाहा हुने विषय भयो। र सम्बन्धित मन्त्रालयको कुनै सहसचिव अथवा सचिवको संयोजकत्वमा भएको कार्यदलको अनुगमन पनि हामीले बेला बेलामा उहाँहरूलाई यहाँ भनौँ न नियमित रूपमा हुने अरू बैठकहरू, सचिव बैठक लगायतका बैठकहरूमा त के भयो भनेर प्रगति विवरण माग्छौँ नै। अनि अर्को चाहिँ महत्त्वपूर्ण अनुगमन भनेको त के हो भने त्यसबाट नागरिकको दैनिक दिनचर्यामा चाहिँ के परिवर्तन भयो भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले देखिन्छ नि त।